प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्व सरकार ढलेको छ। शुक्रबार प्रतिनिधि सभाबाट विश्वासको मत नपाएपछि प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार ढलेको हो। संसदमा उपस्थित 258 जना सांसदहरूमध्ये प्रधानमन्त्री प्रचण्डको पक्षमा 63 जनाले मात्रै मत दिएका थिए। विश्वासको विपक्षमा 194 जनाले मत दिएको सभामुख देवराज घिमिरेले जानकारी दिएका छन्। 2079 पुस 11 गते तेस्रो कार्यकालका लागि प्रधानमन्त्री नियुक्त भएका प्रधानमन्त्री प्रचण्डले चौथो पटकसम्म विश्वासको मत पाउन सफल भए पनि आज पाँचौं पटक असफल भएका हुन्। शुक्रबार प्रतिनिधि सभामा विश्वासको मत राखेको प्रस्ताव अस्वीकृत भएकाले उनी पदबाट मुक्त भएका हुन्।
सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 तथा प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा 63 मत परेको र उक्त संख्या नेपालको संविधानको धारा 100 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।